बुधबारे हाटको दृश्य 7 बजिसकेको छैन, त्यही भएर हो। सब मान्छे आफ्नो स्थानमा। हामी पनि अलिक छिटो आएछौँ।
त्यो त हुन्छ।
पहिला त्यत्रो खर्च गरेर दुनियाँ लफडा भएको थाहा छ, थाहा हुँदा अहिले
त्यही भएर म हो, त्यही
पहिला सुरुमा त्यही भनेको उनीहरू आज छैन, अब घर पनि
त्यही हो नि, त्यही चाहिँ भनिहाल्छ नि, त्यही भएर म कसलाई बजाउनु
भन्छु। अब पुरै भन्नु भइहाल्छ।
त्यही त मैले
त्यही
लास्टमा त्यही अब हेर्नु है, यहाँ आउँदा भने अब त्यही के मैले त्यही
नगर्ने केटाहरूले।
होइन हो त, नजिकका मान्छेले अब अलिअलि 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 अब लास्टै परिहाल्छ। के त्यो
यसरी गर्नुभन्दा त बरु अघि व्यापारीहरूलाई चाहिँ छिराएर सामान फिजाउनु दिनु नि है।
टेबल पनि छ त, साथमा टेबल चाहिँ किन हालेको?
बाटापट्टि। यस्तो हुन्छ है साथीहरू, हाम्रो दिक्तेल बजारको हाटको दृश्य।
खेल्नु
पड्केको पनि हाल,
पड्केको दाउरै दाउरा छ यहाँ।
उतै लग्न त
हेर्नु को ठेलुवा।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई प्रिया मार्छा युट्युब च्यानलमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मेरो खानामा चाहिँ छ रायाेकाे साग,सुङगुरको भुटन, आन्द्रा भुँडी अनि आँपको अचार अनि यो चाहिँ दाल। ऊ त्यो मार डिस्पेन्सर अर्को
हुन्छ हुन्छ बाबु।
भन्दै सुरु गरेँ। फर्स्ट बाइट के खोजेको?
ए बुढी हल्लाउन आँटेको त्यो माटो।
दामी। हाम्रोतिर चाहिँ विकास निर्माणका कामहरू धमाधम हुँदैछ।
यो आन्द्रा चाहिँ मेरो छोरालाई खुब मनपर्छ, पापालाई चाहिँ फेरि पिटिक्क मन पर्दैन। मेरो श्रीमानलाई चाहिँ विकास निर्माणका काम धमाधम भएर डिस्टर्ब भयो आज, डोजर आएर।
मेरो कान्छी बहिनीले खुब खान्थ्यो होला बरा, यी खाऊ। अहिले त बिजी भएर फोन पनि उठाउँदैन। यत्तिकै खाँदा पनि मिठो हुन्छ, रक्ती हालेर खाँदा पनि एकदम दामी हुन्छ। रक्ती जति चाहिँ ससेजमा हालियो, ससेज पनि बनाएको छु मैले साथीहरू, छोरोको डिमान्डमा। एक्लै छु कि म, तर हैरान एक्लै त। अब चाहिँ गर्मी चढ्न थालेछ, किनभनेदेखि मच्छर लाग्न थाल्यो आजदेखि। मच्छर कराएर आज 3 बजीदेखि म सुतेको छैन। अहिले चाहिँ यो तिते आन्द्रा पकाइहालेको, अरू बोसे आन्द्रा र भुँडीहरू चाहिँ भोलि पकाउने। यो चाहिँ हावाले सुकिहाल्छ। कुन्दाको तिते आन्द्रा सानो छ, माथि झन् यत्रो यत्रो भइरहेछ, किचिप किचिप गर्ने।
ल साथीहरू, आजको खाना मैले खाइसकेँ। आज चाहिँ अलिक ढिलो भयो है, आन्द्रा बनाउँदाखेरि आन्द्रा धुनु, फेरि उसिन्नु, उसिनेर ल्याएर फेरि यहाँ पकाउनु पर्यो। अनि एक्लै भएपछि त के गर्नु, त्यही पनि ढिलै भए पनि बनाएर खाइयो। मैले त एकदम इन्जोय गरेर खाएँ। हजुरहरूले हेर्नु भएर कतिको इन्जोय गर्दै हुनुहुन्छ। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। Bye bye.